एउटा औपचारिक घोषणा पनि आज हामी सबैको सामु पनि गर्न गइरहेका छौँ, जसमा नेपाल प्रिमियर लिग अहिलेको अवस्थामा नेपाल क्रिकेट सङ्घ तयार छ र त्यो सँगसँगै एनपिएलका टिम ओनर्सहरू पनि तयारै हुनुहुन्छ। यदि आगामी दिनमा राज्यको परिस्थितिमा एकदमै नराम्रो असर नहुने हो भने या भनौँ न अस्थिरता यदि नहुने हो भने समयमै हामी नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आयोजना गर्न हामी प्रतिबद्ध छौँ। र त्यही सन्दर्भमा एनपिएलको पहिलो म्याचको सम्पूर्ण टिकट सेल्सहरू चाहिँ हामी प्रधानमन्त्री राहत कोष रिलिफ फन्डलाई चाहिँ हाम्रो क्रिकेट सङ्घ र एनपिएल टिम ओनर्सहरूले निर्णय गरेर चाहिँ त्यो औपचारिक रूपमा पनि आज सबै सामु म घोषणा पनि गर्न गइरहेको छु। पहिलो दिनको सम्पूर्ण टिकट सेल्स चाहिँ प्रधानमन्त्री राहत कोषमा हामी त्यसलाई रकम जम्मा पनि गर्न गइरहेका छौँ। आज हामी नेपाल भर्सेस वेस्ट इन्डिजको फेयरवेल एउटा कार्यक्रममा पनि छौँ। यो ऐतिहासिक सिरिजमा सहभागिता जनाउँदाखेरि हामी यो प्रतियोगिताको आयोजक पनि हौँ। यो आयोजना हामीले शारजा क्रिकेट ग्राउन्डमा गर्न गइरहेका छौँ। त्यसैले यही प्लेटफर्मको थ्रु पनि जति पनि नेपालीहरू युएईमा हुनुहुन्छ, मिडल इस्टमा हुनुहुन्छ, शारजा क्रिकेट ग्राउन्डमा आएर हाम्रो खेलाडीहरूको हौसला बढाइदिनु हुनेछ भन्नेमा नेपाल क्रिकेट सङ्घ विश्वस्त छ। र साथै राष्ट्रिय क्रिकेट टिमले पनि जुन विगतको 3-4 महिनादेखि निरन्तर रूपमा उहाँहरू ट्रेनिङमै हुनुहुन्छ, अहिलेलाई यो प्रतियोगितालाई एउटा महत्त्वपूर्ण विश्वकप क्वालिफायर त्यसपछि लगतै भएको कारणले गर्दाखेरि यो प्रतियोगितालाई तयारी स्वरूप र विश्व क्रिकेटलाई पनि एउटा टेस्ट प्लेइङ कन्ट्रीसँग खेलेर र नतिजा यदि हाम्रो पक्षमा ल्याउन सक्छौँ भने त्यसले हामीलाई आगामी दिनमा एकदमै ठुलाभन्दा ठुला टेस्ट राष्ट्रहरूसँग खेल्नको लागि पनि र नेपालमा पनि र बाहिर पनि टेस्ट राष्ट्रहरूलाई बोलाएर प्रतियोगिताहरू खेल्ने पनि एउटा आधारहरू बन्न सक्छ। र त्यसको लागि सम्पूर्ण क्रिकेट टिम, यहाँ उपस्थित सबैजना खेलाडीहरू लगायत सबैजनालाई नेपाल क्रिकेट सङ्घको तर्फबाट फेरि पनि अग्रिम शुभकामना। यहाँहरूले सधैँ चाहिँ देशको झन्डा लहराएर फहराएर फेरि पनि नेपाललाई शारजामा लगायत त्यसपछि हुने ओमानमा पनि नेपाललाई विश्वकप क्वालिफाई गराएर आउनुहुनेछ र हामी सबैजना यहाँहरूलाई एयरपोर्टमा फेरि पनि भव्य तरिकाले स्वागत गर्नेछौँ। र क्रिकेट र खेलको माध्यमबाट हामी सम्पूर्ण नेपालभित्र र नेपाल बाहिर बस्नुभएका सबैजनालाई जोड्ने एउटा प्रयास हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट गरिरहेका छौँ। र नेपाल क्रिकेट सङ्घलाई सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजकहरू, समर्थकहरू, नेपाल प्रिमियर लिगलाई हामीलाई सपोर्ट गर्ने हाम्रो टिम ओनर्सहरू, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार लगायत सबैजनालाई पनि फेरि पनि नेपाली क्रिकेटलाई जुन माया, जुन सद्भाव र जुन सहयोग हामीले सबैबाट पाएका छौँ त्यसको निरन्तरतालाई आगामी दिनमा पनि हुनेछ भन्दै राष्ट्रिय क्रिकेट टिमको क्याप्टेन लगायत सम्पूर्णलाई क्रिकेट सङ्घको तर्फबाट we'd like to wish you guys all the very best and नेपालको झन्डालाई फेरि पनि विश्व सामु यहाँहरूले फहराउनु हुनेछ भन्नेमा हामी यहाँप्रति विश्वस्त छौँ। धन्यवाद।